यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विसुङ्के। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। पार्टी प्रवक्ताबाट नारायण काजी श्रेष्ठले दिएको राजीनामा नेकपाको सचिवालय बैठकबाट अस्वीकृत। पार्टी पद्धति अनुसार चलाउने अध्यक्ष ओलीको प्रतिबद्धता।
कंग्रेसकै नेताका कारण केन्द्रीय समितिको बैठक बस्न नसकेको उपसभापति निधिको आरोप। शीर्ष नेताले समय नदिँदा बैठक बस्न नसकेको भनाई।
यो दशैंसम्म नयाँ नोट छपाईमा मात्रै राष्ट्र बैङ्कको 63 करोड खर्च, गत वर्षभन्दा 5 करोड प्रति बढी नोट छपाई।
इन्डो नेपाल अन्डर 19 T20 क्रिकेटको दोस्रो खेलमा नेपाल पराजित, भारत 5 विकेटले विजयी।
र क्यानाडाको पश्चिमी तटीय क्षेत्रमा शक्तिशाली भूकम्पको कम्पन, सुनामी आउन सक्ने विज्ञहरूको चेतावनी।
हामी जनता समाचारमा छौं।
अब पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले प्रदेशको इन्चार्ज, अध्यक्ष, सह इन्चार्ज र सचिव फेरबदल नगर्ने भएको छ। प्रदेशको जिम्मेवारीमा फेरबदल हुन सक्ने नेताहरूले बताए पनि तोकिएको नेतृत्वलाई कायमै हुने बताइएको छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको असोज 5 गते बसेको सचिवालय बैठकले तल्ला कमिटी एकीकरणका लागि प्रदेशको इन्चार्ज, अध्यक्ष, सह इन्चार्ज र सचिव तोकेको थियो। प्रदेशै पछि एकीकरणका लागि 28 जनालाई नेकपाले छुट्टा छुट्टै जिम्मेवारी दिएको थियो, जसमा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेललाई इन्चार्जको जिम्मेवारी दिएको थियो, जसले पार्टीको नियमावलीमा उल्लेखित एउटै व्यक्तिलाई दोहोरो जिम्मेवारी नदिने विषयलाई उल्लङ्घन गरेको भन्दै पार्टीका वरिष्ठ नेता माधव नेपालले असोज 13 गते पार्टीका अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाललाई असन्तुष्टि पत्र समेत पेश गरेका थिए। त्यसपछि पटक पटक बसेको 9 सदस्यीय हाइकमान्डको प्रयासले पनि नेकपामा सहमति जुटेको थिएन। तर सोमबारको सचिवालयले भने आगामी दिनमा पार्टी नीति र मापदण्डमा चल्ने भन्दै असहमति पत्रलाई पिट मारेको छ।
कमरेड माधव कुमार नेपालले राख्नुभएको र त्यस सन्दर्भमा अरू कमरेडहरूले पनि उठाउनुभएका कतिपय विधि पद्धति लगायतका विषयहरूलाई गम्भीर ध्यान दिँदै आगामी दिनमा अगाडि बढ्ने र सचिवालयको यसैको निर्णयलाई क्रियान्वयनमा जो गइराखेको छ त्यसलाई अगाडि बढाउने भन्ने निर्णय भयो।
आइतबारको सचिवालय बैठकमा रामवीर मानन्धरको राजीनामा अस्वीकृत गरेको नेकपाले सोमबारको बैठकमा पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठको राजीनामा पनि अस्वीकृत गरेको छ। करिब 2 महिना अघि गोविन्द केसी प्रकरणमा पार्टीका अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालको स्पष्टीकरण मागपछि रुष्ट श्रेष्ठले राजीनामा पेश गरेका थिए। तर लामो समयको छलफलपछि नेकपाले प्रवक्ताको राजीनामा अस्वीकृत गरेको हो।
प्रदेश कमिटीहरूको पूर्णता, जिल्ला कमिटीहरूको एकीकरण, जनवादी सङ्गठनहरूको केन्द्रीय कमिटीहरूको एकीकरण लगायत पार्टी, संसद, सरकार सञ्चालन लगायतका विषयहरूमा हाम्रो एजेन्डाहरू निश्चित भइसकेका छन्। ती एजेन्डाहरूको बारेमा पर्सि बस्ने बैठकबाट छलफल प्रारम्भ हुन्छ।
वरिष्ठ नेता नेपालको असहमति पत्रमाथिको छलफलपछि बैठक टुङ्ग्याएको नेकपाले बुधबार 3 बजेका लागि पुनः बैठक आह्वान गरेको छ। क्यामेरामा स्वयम्भूराज डंगोलका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौलाको कारण कङ्ग्रेस केन्द्रीय समितिको बैठक बस्न नसकेको आरोप लगाउनु भएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता निधिले यस्तो बताउनु भएको हो। नेता निधिले मुख्य गरी रामचन्द्र पौडेल कहिले युरोप जाने कहिले भारत जाने गरेका कारण बैठक बस्न नसकेको दावी गर्नुभयो।
रामचन्द्र पौडेलजी र सिटौलाजीको कारणले, प्रमुख रूपमा रामचन्द्र पौडेलजीको कारणले हो बैठक नबसेको। उहाँ कहिले युरोप जानुहुन्छ, कहिले भारत यात्रा गर्नुहुन्छ, कहिले के गर्नुहुन्छ। अब उहाँ शीर्ष नेता हुनुहुन्छ, फेरि उहाँहरूको अनुपस्थितिमा कुरा गऱ्यो भने शेरबहादुरजी एक्लै इग्नोर गर्न थाल्यो भनिदिइहाल्छ।
महामन्त्री कोइराला, पार्टीका उपसभापति निधि र संसदीय दलका उपनेता विजय कुमार गच्छदार पार्टीका केन्द्रीय नेता मिनेन्द्र रिजालको छोराको विवाह भोजमा सहभागी हुन विराटनगर पुग्नु भएको थियो।
नेपाली कंग्रेस संसदीय दलका उपनेता विजय कुमार गच्छदारले सरकार असफलताको बाटोमा हिँडेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै उपनेता गच्छदारले 8 महिनाको दौरानमा सरकारले केही गर्न नसकेको बताउनुभयो। अबका केही दिनमा चमत्कार नभए सरकार असफल भइसकेको नेता गच्छदारको दावी छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न नेपाली कङ्ग्रेसले पुरै भूमिका गर्छ। सरकार एउटा पक्ष हो, सरकार असफल हुन्छ भने त्यसको जवाब आउने चुनावमा जनताले दिन्छ।
दुई तिहाई बहुमतको सरकारले साधारण बहुमतको सरकारले भन्दा राम्रो गर्न सक्ने भए पनि केही गर्न नसक्दा 4 वर्षपछि नेपाली कंग्रेस ठूलो पार्टी बन्ने पनि नेता गच्छदारले दावी गर्नुभयो।
घटस्थापनादेखि कार्तिक 5 गतेसम्म काठमाडौँ उपत्यकामा सवारी दुर्घटनामा ज्यान गुमाउनेको संख्या 13 पुगेको छ। दशैंको समयमा हुने सवारी दुर्घटनामा ज्यान गुमाउनेको संख्या 5 वर्ष यताकै उच्च हो।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले असोज 24 गते अर्थात् घटस्थापनाको दिनदेखि कार्तिक 5 गते बिहानसम्म काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा सवारी दुर्घटनामा 13 जनाको मृत्यु भएको जनाएको छ। यस्तै 8 जना गम्भीर र 186 जना सामान्य घाइते भएका छन्। दशैंको समयमा हुने दुर्घटनामध्ये यो सङ्ख्या 5 वर्षकै सबैभन्दा बढी हो।
यत्रा मान्छे चाहिँ झन्डै चाहिँ 22-25 लाख मान्छे चाहिँ काठमाडौँ छोडेर बाहिर जाँदाको अवस्थामा पनि त्यही रेसियोमा चाहिँ हामीले चाहिँ पक्राउ गरेर पाएको छौँ। यो जस्तो घटस्थापनादेखि यो 4 गतेसम्म चाहिँ करिब करिब 992 जनालाई मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनेहरूलाई चाहिँ हामीले कारवाहीको दायरामा ल्याएका छौँ। 950 जना चाहिँ ट्याक्सी चालकहरूलाई पनि हामीले कारवाहीको दायरामा ल्याएका छौँ, बढी भाडामा लिन जाने यस्ता ट्याक्सी चालकहरूलाई।
गत वर्ष दशैंको समयमा भएका 177वटा सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको थियो। काठमाडौँ उपत्यकामा मात्रै होइन, दशैंको समयमा देशका विभिन्न स्थानमा समेत सवारी दुर्घटना बढेका छन्। अन्य स्थानमा 2 दिनमा 2 दर्जनभन्दा बढीको मृत्यु भइसकेको छ भने 60 भन्दा बढी घाइते भएका छन्।
जाने बेलामा काठमाडौँ बाहिर जाने बेलामा दसैँभन्दा अगाडि चाहिँ काठमाडौँ बाहिर जाने मात्रै चाप बढी हुन्छ, उहाँ पुऱ्याएर अनि फेरि कति छिटो यहाँ आएर अनि फेरि पेसेन्जर लिएर जाउँ भन्ने हुन्छ। अब अहिले चाहिँ के हुन्छ भने काठमाडौँबाट बाहिर जाने भन्दा बाहिरबाट चाहिँ काठमाडौँ भित्रिने बढी हुन्छ। त्यसले गर्दाखेरि के त भन्दाखेरि अब गएर अनि फेरि चाहिँ यहाँ पेसेन्जर उहाँ यहाँबाट चाहिँ के अरे पेसेन्जर ल्याएर फेरि उहाँ चाहिँ पेसेन्जर टिप्नलाई बढी गतिमा चलाउने, यस्ता कारणले पनि अलिकति दुर्घटना चाहिँ बढेको छ।
यसैगरी ट्राफिक प्रहरी कार्यालयले घटस्थापनादेखि सोमबारसम्म उपत्यकामा मात्रै मादक पदार्थ सेवन गरेर सवारी चलाएका 1079 सहित 3733 सवारी साधनलाई कारवाही गरेको छ। बढी भाडा लिने लामो दूरीका सवारी चालक तथा बिचौलिया 29 जना र बढी भाडा असुल्ने 950 भन्दा बढी ट्याक्सीलाई समेत ट्राफिक प्रहरीले कारवाही गरेको छ। क्यामेरामा राधिका श्रेष्ठको साथमा रूपक कुलाल, काठमाडौँ।
दशैं तिहार र छठको निम्ति एकैपटक महिना लामो बिदाले बालबालिकाको विद्यालय सिकाइमा प्रभाव पार्नुका साथै अभिभावकलाई समेत चिन्तित तुल्याएको छ।
दशैंको रौनक अझै सकिएको छैन, अझ बालबालिकाको दशैं सकिने कुरै भएन। केही विद्यालयले बालबालिकालाई एक महिने छुट्टी दिने गरेको छ। बालबालिकालाई जति लामो बिदा भयो उति नै हर्ष हुन्छ, तर अभिभावकलाई भने आफ्ना नानीहरूको लामो बिदाले चिन्ता थपिदिएको छ। चाहे त्यो पढाइको मामिलामा होस्, खानपानमा होस् या सिकाइमा, लामो बिदाले अभिभावकमा बालबालिकालाई अब कसरी सम्हाल्ने भन्ने समस्या भइरहेको छ।
दसैँ बिदा अब 27-28सम्म छ, एक महिना पनि अझ बेसी होला। अनि होमवर्क पनि जम्मा एक पाना मात्रै दिएको छ। अनि दुःख त धेरै दिइरहेछ नि, अब यत्रो टाइम बिदा दिएको छ, अब बच्चाहरूले दुःख धेरै दिन्छ नि।
लामो छुट्टीले बालबालिकाको दैनिकीमा प्रभाव पारेकोमा अभिभावक चिन्तित छन्। खानेकुरा समयमा नखाने अनि विशेष गरी मोबाइलमा मात्र व्यस्त हुनाले समस्या भइरहेको अभिभावकहरूको अनुभव छ। विद्यालयमा केही समय भए पनि नयाँ कुरा सिक्ने बालबालिकाले लामो बिदामा किताब पल्टाउनसम्म पनि मन नगर्नुले सिकेको कुरा बिर्सने हो कि भन्ने चिन्ताले सताएको छ।
अब स्कुलमा यत्रो बिना किन बिदा दिनुभयो होला, अब फी चाहिँ हामीले होइन जसरी पनि तिरिराख्नुपर्छ। अब यत्रो टाइम बिदा, अब हामीलाई यो दसैँ अगाडि हामीलाई फी जसरी पनि चाहिन्छ भनेर हाम्रो एक्जाम अगाडि नै फी चाहिँ जसरी नै हामीले महिनावारी फी जस्तो तसो गरेर पनि तिर्नु पर्यो। तर बिदा चाहिँ अहिलेसम्म दिइरहेको छ, अलि छिटो स्कुल खुल्यो हुन्थ्यो।
थोरै मात्र गृहकार्य विद्यालयले दिएकाले पढ्न नमान्ने जस्ता समस्या विद्यार्थीमा देखिएको छ। बालबालिकालाई लामो बिदा भन्दा पनि सापेक्षतालाई हेरेर बिदा तय गर्नुपर्ने अभिभावकहरूको भनाइ छ। क्यामेरामा राधिका श्रेष्ठका साथ नम्रता बानिया, काठमाडौँ।
हामी जनता समाचारमा छौँ।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। दशैं बिदाको समयमा सर्वोच्च अदालतमा 8वटा बन्दी प्रत्यक्षीकरणका रिट निवेदन परेका छन्। घटस्थापनादेखि सोमबारसम्म सर्वोच्च अदालतमा परेका 8वटा बन्दी प्रत्यक्षीकरणका रिटमध्ये 4वटा रिट निवेदनमा फैसला भई रिट खारेज भएका छन्। त्यसैगरी 3वटा रिट निवेदनका सम्बन्धमा बन्दी प्रत्यक्षीकरणको आदेश जारी भएर बन्दीहरू छुटेको सर्वोच्चका सहप्रवक्ता नागेन्द्र कालाखेतीले जानकारी दिनुभयो। साथै एउटा बन्दी प्रत्यक्षीकरणको रिटको सम्बन्धमा इजलास तोकिएको छ। टङ्कबहादुर खड्काको हकमा सबिना खड्काले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनको सम्बन्धमा आजका लागि इजलास तोकिएको थियो। न्याय प्रशासन ऐन 2073 को दफा 26मा न्यायालयमा 3 दिनभन्दा बढी सार्वजनिक बिदा भएमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्नका लागि पूर्ण इजलासबाट न्यायाधीश तोक्ने व्यवस्था छ। सोही व्यवस्था अनुसार 15 दिने सार्वजनिक बिदाकै क्रममा परेका बन्दी प्रत्यक्षीकरणका रिट निवेदन हेर्नका लागि सर्वोच्च अदालतको पूर्ण बैठकबाट न्यायाधीशहरू प्रकाशमान सिंह राउत, विश्वम्भर प्रसाद श्रेष्ठ, केदार प्रसाद चालिसे, दीपकराज जोशी र सपना प्रधान मल्ल तोकिएका थिए। सडकको खाल्डा खुल्डी नपुरिँदा धरानमा सडक दुर्घटना बढ्दै गएको छ। खाल्डा खुल्डीकै कारण दैनिक जसो साना तथा ठूला सवारी साधन दुर्घटनामा पर्ने गरेका हुन्।
कोशी राजमार्ग अन्तर्गत पर्ने धरानको मुख्य सडक खण्डहरूमा खाल्डाखुल्डी नपुर्दा सवारी दुर्घटना बढ्दै गएको छ। धरान 8 तिनकुनेदेखि धरान 13 जिरो पोइन्टको करिब 3 किमी सडकमा कैयन खाल्डाखुल्डी छन्। सडकमा परेका खाल्डाखुल्डीकै कारण दैनिक जसो दुर्घटना हुने गरेको छ।
किनेको मेरो 5 महिना भएको छैन, दुईचोटि त तपाईँको हपिङै फेरिसकेँ मैले, सकबेरो जान्छ तपाईँको होइन। अब तपाईँको हाइवे भन्नु कुदायो कानको यत्रो खाल्डो भइदिन्छ, त्यो देखिँदैन, त्यहाँ गएर घ्यामराङ हान्छ, तिन चक्क्यो, कतिखेर पल्टेला भने डर उयो हुन्छ, उयो नै हुँदैन होइन। जस्तै अब यहाँ मेन कुरो भनेको तपाईँको भित्रकोसँग सरकार भएन अरे, अलिकति सम्बन्धित निकाय अगाडि तपाईँको दुनियाँ हुँदाखेरि त यस्तो छ भने भित्रको के सरकार।
मुख्य राजमार्ग बाहेक धरानका अन्य सडक स्थानीय सरकारले मर्मत तथा सम्भार गर्छ भने कोशी राजमार्गमा पर्ने मुख्य हाइवे सडक खण्ड सडक विभागले हेर्ने गरेको छ। मुख्य राजमार्गमा नै जताततै खाल्डाखुल्डी भएपछि मर्मत सम्भारका लागि सडक डिभिजन कार्यालयमा पटक पटक धाउँदा समेत विभागले चासो दिएको पाइँदैन।
स्थानीय सरकारको हैसियतले हामीले त खाल्टाखुल्टी पुर्यौँ भने बेरोजु देखिन्छ सडकको चाहिँ त्यो चाहिँ काम हो। त्यसले गर्दा पनि हामी चाहिँ सडक विभाग गएका हौँ र त्यो काम गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ अगाडि चाहिँ उहाँहरूसित चाहिँ धेरै पटक भन्दा भन्दा पनि व्यवस्था गरिसके पश्चात हामी आफै चाहिँ एउटा चाहिँ नेतृत्व गरेर त्यहाँ पुग्यौँ। दसैँभन्दा अगाडि नै चाहिँ इमल्सन लगाएर एउटा चाहिँ रोकथामको मात्रै चाहिँ माध्यम हुन्छ र दसैँपछि चाहिँ तपाईँको त्यसको ठेका लागेको छ, काम हुन्छ भन्ने चाहिँ जानकारी प्राप्त।
पुनर्निर्माण गरिएका सडक गुणस्तरीय नहुँदा एक वर्ष नपुग्दै बिग्रिने गरेका छन्। वर्षेनी मर्मत सम्भारमा करोडौं बजेट निकासा हुने गरेको छ। बिग्रिएको सडक पुर्ने नाममा करोडौं रुपियाँ खर्च गर्नुभन्दा दीर्घकालीन योजना बनाएर निर्माण गर्दा प्रभावकारी हुने देखिन्छ। सुनसरीबाट दिनेश गजमेरको रिपोर्ट।
कुनै समय पाल्पाको रामपुर घर हो भन्दा हे दृष्टिले हेरिन्थ्यो, तर रामपुरको सडक पहुँच जब पूर्व पश्चिम राजमार्गसँग जोडियो त्यहाँको जीवनस्तर नै फेरिएको छ।
पूर्व पश्चिम राजमार्गदेखि पाल्पा भुकुटेसम्मको 39 किलोमिटर सडक खण्ड सञ्चालनमा आएपछि ज्यामिरेवासीको दिनचर्या नै फेरिएको छ। आफूले उत्पादन गरेको कृषि उपजले बजार पाउन थालेपछि जीवन स्तरमा ठुलै परिवर्तन देखिन थालेको हो।
बाख्रा बेच्ने मान्छे पनि घरै आउँछ होइन, अब भैँसी खोल्ने मान्छे पनि घरै आउँछ, अब खानेकुरा पनि नपुगी घरै ल्याइ पुर्याउँछ। अब सबै सजिलो छ नि हामीलाई। सागसब्जी बेच्न जानु पनि नजिकै, दुखबिमार भयो भने गाडीमा जानु पाइन्छ घरबाट, एम्बुलेन्स पनि आउला भोलि पर्सि।
नवलपरासीको त्रिवेणीमा होङ्सी सिमेन्ट उद्योग स्थापना भयो अनि कच्चा पदार्थ ढुवानी गर्न सडक बनाइयो।
उद्योगसम्म जोड्न बनाइएको सडकले निस्ती गाउँपालिका र रामपुर नगरपालिकालाई पनि ठुलै राहत मिल्यो। आफ्नो उत्पादन तराईसम्म पुर्याउन सजिलो भयो।
यहाँका जनताहरूलाई चाहिँ बजारको आवतजावत अथवा यहाँका चाहिँ बिक्री गर्ने यसो अम्रिसो, कुचु, अदुवा, बेसार बजार चाहिँ लाने ल्याउनलाई चाहिँ सजिलो भएको छ।
पूर्व पश्चिम राजमार्गसँग सहज सडक पहुँच भएपछि पूर्वी पाल्पाका 10,000 बढीले प्रत्यक्ष राहत पाएका छन्।
तीनवटा स्थानीय निकाय रामपुर नगरपालिका, पुर्खोला गाउँपालिका र निस्ती गाउँपालिकाको लागि तराईसँग जोडिने उपयुक्त बाटो चाहिँ यसलाई अगाडि हामीले सारेका छौँ।
अझ सडकको स्तर उन्नति र खोलामा पक्की पुल भए 12 महिना गुड्ने सवारी साधनले पाल्पाकै आर्थिक स्तर उकास्ने अनुमान गर्न गाह्रो पर्दैन। जनता टेलिभिजनको लागि पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।
बुटवल उपमहानगरपालिकाले जियोग्राफिकल इन्फर्मेसन सिस्टम GIS अर्थात् भौगोलिक सूचना प्रणालीका आधारमा नगर प्रोफाइल बनाउने काम सुरु गरेको छ। यसका लागि विशेषज्ञ सहितको टोलीले अहिले उपमहानगरपालिकाको भौगोलिक अवस्थाको अध्ययन गरेर अन्तिम प्रतिवेदन तयार पारेको छ।
बुटवल उपमहानगरपालिकाको प्रारम्भिक हाइटेक तथ्याङ्क सङ्कलन कार्य सकिएको छ। 6 जना विषय विज्ञसहित 20 जनाको टोलीले उपमहानगरपालिकाको आवासीय, व्यावसायिक, शैक्षिक, स्वास्थ्य, आर्थिक, धार्मिक र सञ्चारका आधारमा प्रारम्भिक चरणको तथ्याङ्क सङ्कलन गरेको हो। उपमहानगरपालिकाको आवधिक र दीर्घकालीन गुरु योजनाका लागि आवश्यक पर्ने तथ्याङ्क डिजिटल तथ्याङ्क प्रणालीबाट सङ्कलन गरिँदै गरेको हो।
अहिले बुटोल उपमहानगरपालिकामा रहेका सबै घरलाई डिजिटल मेट्रिक प्रणालीमा घर नम्बरिङ गर्ने यो वैज्ञानिक प्रणाली हो। त्यसो गरिसकेपछि अब बुटोलको यति नम्बरको घर कहाँ छ, कुन बाटोमा पर्छ, त्यो घरमा जानका निम्ति कुन बाटो भएर गइन्छ, तदनुकूल सेवा पुर्याउनका निम्ति सहज हुने भयो। त्यसका निम्ति यो सुरुवात गरिएको छ।
जियोग्राफिकल इन्फर्मेसन सिस्टमका माध्यमबाट बुटवलको भौगोलिक आकृति तथा भूभागलाई डिजिटल रूपमा तयार पारिन लागेको हो। बुटवलमा 8 प्रकारका यस्ता डिजिटल अर्थात् हाइटेक तथ्याङ्क सङ्कलन गरिँदैछ। टोलीले उपमहानगरपालिकामा 40,160 घरधुरीमा यही सिस्टमका आधारमा डिजिटल कोड समेत प्रदान गरेको छ।
मेट्रिक्स विधिबाट चाहिँ सबै घरहरूको चाहिँ नम्बरिङ गऱ्यौँ र त्यो घरहरूको प्रकारहरू, त्यसको चाहिँ आवासीय हो कि अथवा चाहिँ नि त्यो व्यावसायिक हो कि सरकारी हो कि स्वास्थ्य क्षेत्रसँग सम्बन्धित छ कि, ती घरहरूको वर्गीकरण गरेर ती सबै चिजहरूको चाहिँ डाटाबेस, त्यसको चाहिँ तथ्याङ्क सङ्कलन गरेर त्यसको चाहिँ नक्सा, GIS base नक्सा चाहिँ तयार पारेर हाल चाहिँ हामीले प्रतिवेदन चाहिँ अन्तिम भन्दा पनि मस्यौदा प्रतिवेदन चाहिँ हामीले प्रस्तुत गरिसकेका छौँ।
उपमहानगरपालिकामा सबैभन्दा धेरै घर वडा नम्बर 11मा रहेका छन्। त्यहाँ 9,147 र सबैभन्दा कम वडा नम्बर 5मा छ। वडा नम्बर 5मा 396 घर रहेको विवरण टोलीले उपमहानगरलाई दिएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
रानीधरान सडक विस्तार कार्यमा एकपछि अर्को विषय अवरोधका रूपमा देखिएका छन्। कतै रुख कटान त कतै टेलिफोनको तार अवरोधका रूपमा देखिएका छन्। सडक विस्तार कार्यमा अहिले फेरि विद्युतको पोल अवरोधका रूपमा देखिएको छ।
2076 सम्ममा निर्माण भइसक्नुपर्ने रानी विराटनगर इटहरी धरान सडक विस्तार कार्य एकपछि अर्को विषयले प्रभावित बनिरहेको छ। 6 लेनको सडक निर्माण कार्यमा विद्युतको पोल अवरोध बनेको छ।
सबभन्दा हामीले जिम्मेवारी लिएको कुरामा गुणस्तर गर्नुपर्ने, हामीले नौस बमोजिम सिमेन्ट हाल्नुपर्ने, नौस बमोजिम बालुवा हाल्नुपर्ने, नौस बमोजिम चाहिँ हामीले चाहिँ रड हाल्नुपर्ने, सबै ल्याब टेस्ट गरेर हामीले काम गर्ने हो। तर कुनै व्यवसायी साथीहरूले यस्तो गल्ती कामहरू गर्छ भने त्यसलाई कारबाही हुनु पनि पर्छ। तर अन्यथा तरिकाले दुःख दिने कामहरू कुनै राजनीतिक दलहरूले, कुनै प्राविधिकहरूले अन्यथा दुःख दिनुहुन्न। तर जो काम क्वालिटीको छैन भने त्यसलाई कारबाही गर्नुपर्छ भन्ने मेरो पनि सिद्धान्त हो।
विराटनगरदेखि धरानसम्मको सडक खण्डमा भने काम भइरहेको छ। यो सडक खण्डमा ढल निर्माण कार्य धेरै ठाउँमा सकिएको छ। अब सडकका साइडमा रोडा भर्ने, ग्राभेल गर्ने र कालोपत्रे गर्ने काम बाँकी छ। तर बाँकी रहेका सडक खण्ड विस्तार कार्यमा अवरोध गरिरहेको विद्युतको पोल सार्ने काम आफूहरूको नभएको विद्युत प्राधिकरणले जनाएको छ।
सडक विस्तारको सिलसिलामा हामीले सुपरभिजन मात्रै गरायौँ। उहाँहरूको डिमान्ड अनुसार सूचना प्रकाशित गरेर सबैलाई सुसूचित गरेर हामीले सटडाउन दिएका छौँ र कामको सुपरभिजन गरिदिया हो। सार्ने जिम्मा चाहिँ सडक विभागकै हो।
सिफ्टिङको सबै कार्य सम्बन्धित निकायबाट भइरहेछ। हाम्रो काम चाहिँ सुपरभिजन र सटडाउन दिने मात्र हो।
33 किलोमिटर क्षेत्रमा अहिले 13वटा विभिन्न ठेकेदार कम्पनीले ठेक्कामा काम गरिरहेका छन्। विद्युत पोल बाहेक रुख कटान, टेलिफोनको तार, खानेपानीको पाइप लगायतले पनि सडक निर्माण कार्यलाई प्रभावित बनाइरहेको छ। रानी धरान सडक खण्ड अन्तर्गत दुहबीको बजार क्षेत्रमा सडक विस्तार इटहरीदेखि खनारसम्मको टेङ्ग्रा खोलाको व्यवस्थापन विराटनगर बजार क्षेत्रमा 50 मिटर चौडा गर्नुपर्नेछ। जनता टेलिभिजनका लागि बिनु तिमसिना, मोरङ।
हामी जनता समाचारमा छौं।
अहिले छोटो विश्राम।
हामी जनता समाचारमा छौं।
अब बाँकी समाचार। रसुवागढीको परम्परागत शैलीलाई कायम राख्दै चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक नाका रसुवागढीमा नेपालको राष्ट्रिय झण्डा प्रतिस्थापन गरिएको छ। लाङटाङ राष्ट्रिय निकुञ्जको सुरक्षार्थ खटिएको नेपाली सेनाको कालीजङ गढले स्तम्भ निर्माण गरी नेपालको राष्ट्रिय झण्डा प्रतिस्थापन गरेको हो। राष्ट्रिय झण्डा प्रतिस्थापन गरिएसँगै अन्तर्राष्ट्रिय नाकामा रहेको ऐतिहासिक रसुवागढीको संरक्षण र सम्वर्धनका लागि सीमा स्तम्भमा गढीको प्रतिस्थापन शिलालेख र बायाँपट्टि रसुवागढीको इतिहास राखिएको अध्ययन अनुसन्धानमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने गोसाईकुण्ड गाउँपालिकाका अध्यक्ष कैसाङ नुर्पु तामाङले बताउनुभयो। विक्रमसम्मत 1912मा नेपाल र चीनबीच युद्ध हुँदा यो गढी नेपाली सेनाले आफ्नो सुरक्षार्थ निर्माण गरेको थियो। स्तम्भ निर्माणका लागि गोसाईकुण्ड गाउँपालिका, लाङटाङ राष्ट्रिय निकुञ्ज, रसुवागढी जलविद्युत आयोजना र रसुवा भन्सार कार्यालयको करिब 4,70,000 रुपैयाँको लगानीमा सीमा स्तम्भ निर्माण गरिएको नेपाली सेनाले जनाएको छ। दिनहुँ हुलका हुल बँदेल पसेर धानबाली नष्ट गरेपछि रूपन्देहीका किसानहरूले धान नपाक्दै काटेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 2 योगीकुटीका किसानहरूले बँदेलको धान नष्ट गरिदिएपछि नपाकेको धान नै काटेका हुन्। शङ्करनगर सामुदायिक वनसँगै जोडिएको योगीकुटी तपाहमा अहिले बँदेलको बिगबिग बढेको छ।
जान पारिराखेको थियो अघिल्लो सालसम्म। अहिलेबाट फेरि बँदेलहरूको बथान आएर बँदेलले पहिला शरीरले ढाल्ने अनि बच्चाले पनि त्यसैमा खाने, आफूले खाने गर्दा खानेभन्दा पनि बढी माडेर नोक्सान गराएको छ। अनि यो एकदम ठुलो बथान आएको भएर गाईलाई बरु टाढाबाट देखिन्छ, बँदेल सानो भएर नदेखिने हुनाले खेतीपातीको एकदम ठुलो नोक्सानी पुर्याएको छ।
खेतीको लागि उर्वर भूमि रहेर पनि गाईवस्तु र जङ्गली जनावरबाट जोगाउन नसकेपछि किसानहरूले खेती लगाउन समेत छाडेका छन्। किसानहरूले लगाएको खेती नोक्सान भएपछि तिलोत्तमा नगरपालिकाले तारजालीको लागि बजेट विनियोजन गरेको छ। ताप्लेजुङको सिदिङवा गाउँपालिका 7 सुरुमखिमामा रहेको चमेरे गुफाको प्रचार प्रसार र संरक्षणमा अभाव देखिएको छ। चमेराले भरिएको गुफाको संरक्षण र प्रचार प्रसारमा कसैले चासो नदिएकाले ओझेलमा पर्दै गएको हो। सुरुमखिमको अम्टार बस्ती नजिकै रहेको गुफामा हजारौं चमेरा बस्ने गरेका छन्। विश्वमा नै दुर्लभ हुँदै गएको चमेरालाई संरक्षण गर्ने पनि गुफा संरक्षण गर्नुपर्ने आवश्यकता देखिन्छ। गुफामा पहिले आन्तरिक पर्यटकहरू हेर्न पुग्ने गरे पनि अहिले त्यहाँ पुग्ने बाटो साँघुरो र अप्ठ्यारो बन्दै गएको छ। बाटो अप्ठ्यारो भएपछि गुफा हेर्न जानेको सङ्ख्या पनि घटेको छ। चमेरा रहेका गुफाहरू कमै मात्र पाइने गरेकाले पनि यस गुफालाई संरक्षण गर्दै प्रचार प्रसार गर्न सके पर्यटकका लागि आकर्षक गन्तव्य बन्न सक्नेमा स्थानीय विश्वस्त छन्। स्तनधारी जीव चमेरो पर्यावरण र जैविक विविधताको दृष्टिकोणले समेत उपयोगी मानिन्छ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप सब ठिकठाक।
कर्मचारी सञ्चय कोषका प्रशासक तुलसी प्रसाद गौतमले सञ्चय कोषमा आबद्ध नभएका निजी संघ संस्था तथा संगठित कार्यालयहरूलाई समयमै आबद्ध हुन आग्रह गर्नुभएको छ। जनता टेलिभिजनको आर्थिक बहस कार्यक्रम कर्पोरेट टकमा प्रशासक गौतमले सरकारले ल्याएको नियमको पालना हुने गरेर कार्यालयका कर्मचारीहरूको सुरक्षित भविष्यका लागि समेत कोषमा आबद्धताका लागि आग्रह गर्नुभएको हो।
कानुनी रूपमा कानुनको पालना गर्ने हिसाबले पनि अब तपाईँहरू जिम्मेवार बनिदिनुहोस् र छिटोभन्दा छिटोबाट नै सञ्चय कोषहरू रकमहरू चाहिँ कटिङ गरेर पठाउने व्यवस्था गर्नुहोस् भन्ने एउटा मेरो अनुरोध। दोस्रो कुरा के हो भने यो चाहिँ एउटा आफ्नो कर्तव्य निर्वाह पनि हो र यसमा त हाम्रा चाहिँ व्यवसायीहरूको मात्रै कुरा भएन, त्यहाँ काम गर्ने कर्मचारीहरूले पनि योगदान गर्ने भएको हुनाले र तपाईँले त्यो अब हामीलाई तपाईँहरूले नै कार्यालयकै यति काटेर पठाउनुपर्छ भन्ने पनि छैन, तपाईँहरूले सञ्चयकर्ताहरूकै मात्रै रकम काटेर पठाउनु भने नि सञ्चय कोषलाई त्यत्रो ठुलो समस्या पर्दैन।
6 महिना यता कोषको प्रशासकको भूमिकामा रहनुभएका गौतमले कोषको मोडालिटीलाई थप परिष्कृत र परिवर्तन गरेर लानुपर्ने बताउनुभयो। आफूले प्रशासकको जिम्मा लिनु अघि नै कोषको बृहत्तर हितको पक्षमा स्पष्ट मार्गसहितको प्रतिवेदन बुझाएको र हाल त्यो कार्यान्वयनको बाटोमा रहेको प्रशासक गौतमको भनाइ छ।
सञ्चय कोषको दायरा विस्तार गर्ने, यसको लगानीको क्षेत्रहरूलाई अझ विस्तृतीकरण विविधीकरण गर्ने, तेस्रो कुरा चाहिँ यसलाई चाहिँ प्रविधि को अझ राम्रो प्रयोग गरेर यसलाई चाहिँ एकदम अटोमेसनमा जानेर यसलाई एकदम आधुनिक संस्थाको रूपमा यसलाई चाहिँ अगाडि बढाउने।
कर्मचारी सञ्चय कोषले स्थापनाको 57 वर्षमा प्रवेश गरेको छ। हालसम्म सरकारी, निजी तथा सार्वजनिक संस्था गरी 25,600 कार्यालयबाट 6 लाख सञ्चयकर्ता कोषमा सूचीकृत छन्। सञ्चयकर्तालाई सञ्चित रकमको 8.25% ब्याज प्रदान गरिँदै आएको छ। प्रशासक गौतमसँगको कुराकानी अहिलेको जनता समाचारपछि प्रसारण हुनेछ। हामी जनता समाचारमा छौँ। नेपाल राष्ट्र बैंकले यो वर्षको दशैं अघिसम्म नयाँ नोट छपाईका लागि मात्रै 63 करोड खर्चेको छ। राष्ट्र बैंकले आर्थिक वर्ष 2075-76 को पहिलो त्रैमासिकमा 46 करोड 55 लाख प्रति नयाँ नोट छपाई गरेको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा 5 करोड प्रति बढी नोट छपाई गरेको हो। यो आर्थिक वर्षको त्रैमासिकमा 3 महिनामा 61 अर्ब 81 करोड 87 लाख 50 हजार रुपैयाँ बराबरको विभिन्न दरका नयाँ नोट छपाई ब्याङ्कले जनाएको छ, जसमा 50 अर्ब 7 करोड 50 लाख रुपैयाँको भुक्तानी भएको छ भने दशैंका बेला मात्रै 11 अर्ब 74 करोड 37 लाख रुपैयाँको नयाँ नोट सटही भएको छ। नयाँ नोट छाप्दा करिब 79 करोड रुपैयाँ राज्यको ढुकुटीको रकम खर्च भएको छ। हामी जनता समाचारमा छौँ।
फेरि पालो छोटो विश्रामको।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। इन्डो नेपाल अन्डर 19 T20 क्रिकेटको दोस्रो खेलमा भारत विजयी भएको छ। काठमाडौँको मुलपानी क्रिकेट मैदानमा भएको खेलमा भारतले नेपाललाई 5 विकेटले पराजित गरेको हो। नेपालले पहिले ब्याटिङ गर्दै 18 ओभर 3 बलमा पुरा 10 विकेट गुमाएर 110 रन बनाउन सक्यो। नेपालको तर्फबाट शेर मल्लले 26, आयुष्मान बम ठकुरीले 21 रन र प्रेम तामाङले 19 रनको योगदान गरेका थिए। बलिङतर्फ भारतका मानव जोशीले 13 रन दिएर 4 विकेट हात पारेका थिए। 111 रनको लक्ष्य लिएर जवाफी ब्याटिङमा उत्रेको भारतीय टोलीले 18 ओभर 2 बलमा 5 विकेटको क्षतिमा लक्ष्य भेट्टाएको हो। भारतका लागि आयुष राईले सर्वाधिक 55 रन र शोभन पटेलले 25 रनको योगदान गरेका थिए। बलिङतर्फ नेपालका प्रेम तामाङले 2 विकेट हात पारे। दशैंको अवसरमा विराटनगरमा कुस्ती प्रतियोगिता आयोजना भएको छ। विराटनगरको वडा नम्बर 6 ब्रह्मपुरामा आयोजना भएको कुस्ती प्रतिस्पर्धामा नेपाल तथा भारतका कुस्तीबाजहरू सहभागी थिए। टाढा टाढाबाट आएका दर्शकलाई पहलमानहरूले कुस्तीको दाउपेच, कलाकौशल र शक्ति प्रदर्शन गरेर मनोरञ्जन गराएका थिए।
पाल्पामा जारी T20 champions लिगको आजको खेलमा पाल्पा क्रिकेट क्लब र पाल्पाली क्रिकेट प्लेयर्स विजयी भएका छन्। आजको पहिलो खेलमा पाल्पाली क्रिकेट प्लेयर्सले MIB 6लाई 8 विकेटले पराजित गरेको हो। टस जितेर पहिला ब्याटिङ रोजेको MIBले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 93 रन बनाएको थियो। 94 रनको लक्ष्य पछ्याएको पाल्पालीले 13 ओभर 4 बलमा 2 विकेट गुमाएर लक्ष्य भेट्टाएको हो। त्यसैगरी आजै भएको दोस्रो खेलमा पाल्पा क्रिकेट क्लबले आयोजक दमकडा क्रिकेट क्लबलाई 23 रनले पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ रोजेको पाल्पा क्रिकेट क्लबले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 144 रन बनाएको थियो। 145 रनको लक्ष्य पछ्याएको दमखडा क्रिकेट क्लब 20 ओभरमा 9 विकेट गुमाउँदै 121 रनमै समेटिएको थियो।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले नेता नारायणकाजी श्रेष्ठले दिएको राजीनामा स्वीकृत गरेको छ। सचिवालय बैठकको निर्णयपछि प्रवक्ता पदमा श्रेष्ठ नै यथावत रहनु भएको छ। आइतबारबाट सुरु भएको बैठकले सांसद पदबाट रामवीर मानन्धरले दिएको राजीनामा पनि अस्वीकृत गरिसकेको छ। यस्तै बैठकमा नेता माधव कुमार नेपालले दर्ता गराउनु भएको असन्तुष्टि पत्रबारे पनि छलफल भएको छ। अध्यक्ष केपी ओलीले अब पार्टी पद्धति अनुसार चल्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाली कङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण सिटौलाको कारण कङ्ग्रेस केन्द्रीय समितिको बैठक बस्न नसकेको आरोप लगाउनु भएको छ। नेता निधिले मुख्य गरी रामचन्द्र पौडेल कहिले युरोप जाने कहिले भारत जाने गरेका कारण बैठक बस्न नसकेको दावी गर्नुभयो। महामन्त्री शशाङ्क कोइराला, उपसभापति निधि र संसदीय दलका उपनेता गच्छेदार पार्टीका केन्द्रीय नेता मिन्नल रिजालको छोराको विवाह भोजमा सहभागी हुन विराटनगर जानुभएको हो। नेपाल राष्ट्र ब्याङ्कले यो वर्षको दशैं अघिसम्म नयाँ नोट छपाईका लागि मात्र 63 करोड खर्च गरेको छ। राष्ट्र बैङ्कले आर्थिक वर्ष 2075-76 को पहिलो त्रैमासिकमा 46 करोड 55 लाख प्रति नयाँ नोट छपाई गरेको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा बैङ्कले 5 करोड प्रति बढी नोट छपाई गरेको छ। यो आर्थिक वर्षको त्रैमासिक महिनामा 61 अर्ब 81 करोड 87 लाख 85 हजार रुपियाँ बराबरको विभिन्न दरका नयाँ नोट छपाई बैङ्कले गरेको जनाएको छ। Indo Nepal under 19 T20 क्रिकेटको दोस्रो खेलमा भारत विजयी भएको छ। काठमाडौँको मूलपानी क्रिकेट मैदानमा भएको खेलमा भारतले नेपाललाई 5 विकेटले पराजित गरेको हो। नेपालले पहिले ब्याटिङ गर्दै 18.3 ओभरमा सबै विकेट गुमाएर 110 रन बनाउन सक्यो। 111 रनको लक्ष्य लिएर जवाफी ब्याटिङमा उत्रिएको भारतीय टोलीले 18 ओभर 2 बलमा 5 विकेटको क्षतिमा लक्ष्य भेटायो। 5 खेलको श्रृङ्खला 1-1ले बराबर भएको छ। क्यानाडाको पश्चिमी तटीय क्षेत्रमा भूकम्प गएको छ। आइतबार राति 4 पटक भूकम्पको धक्का महसुस गरिएको अमेरिकी भौगर्भिक केन्द्रले जनाएको छ। भूकम्प 4.9 देखि 6.8 रेक्टर स्केलसम्मको रहेको भौगर्भिक केन्द्रले उल्लेख गरेको छ। पहिलो 6.6 म्याग्निच्युडको भूकम्प स्थानीय समयअनुसार 10:39 जाँदा गएको थियो। दोस्रो झट्का 6.8 म्याग्निच्युडको थियो, जुन एक घण्टापछि अर्थात् 11:16 क्यानाडाली सहर पोर्ट हार्बीभन्दा 122 माइल दक्षिण पश्चिममा गएको थियो। त्यसको 6 मिनटपछि 6.5 म्याग्निच्युडको भूकम्प पोर्ट हार्बीबाट 138 माइल दक्षिण पश्चिम गएको जनाइएको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।